र वास्तवमा हामी 40औं शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन गइरहेका छौँ र यो सन्दर्भमा हामी शिक्षा दिवसलाई एउटा दिवसको रूपमा मात्रै नमनाएर यसले परिकल्पना गरेका लक्ष्य र उद्देश्यहरूलाई हामीले गुणस्तरीय शिक्षाको माध्यमबाट आगामी विद्यार्थीहरूको भविष्य र राष्ट्रको निर्माणको भविष्यको लागि रूपान्तरण गर्नु परेको छ र हामी त्यसै दिशामा अग्रणी छौँ र त्यसैमा लागिरहनेछौँ र सम्पूर्ण हामी त्यसैमा लाग्नेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र वास्तवमा अहिले बालमैत्री स्थानीय शासन, स्थानीय सरकार भन्ने नयाँ नयाँ कुराहरू पनि आइरहेका छन्। वालिङ नगरपालिकाले पनि बालमैत्री स्थानीय सरकारको रूपमा अगाडि बढ्नलाई केही कदमहरू चालिरहेको छ। यो बालमैत्री स्थानीय सरकारका विभिन्न चारवटा पिल्लरहरू हुन्छन्। बाल बचाउ, बाल संरक्षण, बाल विकास र सहभागिता भनेर त्यसका विभिन्न उपसूचकहरू पनि छन् र त्यो हिसाबमा पनि हामी अगाडि बढिरहेका छौँ र बालबालिकाको भविष्यको सुनिश्चितताको दिशामा अगाडि बढिरहेका छौँ। त्यसै गरी वास्तवमा शिक्षाको गुणस्तरीयताको लागि त्रिपक्षीय चाहिँ संयोजन अत्यन्त आवश्यक छ। सर्वप्रथम त दक्ष एवं इमान्दार शिक्षक हुनु पर्यो, त्यसपछि मेहनती र अनुशासित विद्यार्थी र जागरुक र सचेत अभिभावक हुनुपर्छ। यदि तिनै पक्षहरूको कम्बिनेसन भयो भने शिक्षामा गुणस्तरीयता आउँछ र यसले फड्को मार्छ भन्ने कुराहरूमा हामीलाई विश्वास छ। त्यसै हिसाबमा हामी वालिङ नगरपालिकाले अहिले विद्यालयको सुधारको लागि विभिन्न पहलहरू हामी गरिरहेका छौँ। यसै सन्दर्भमा अहिले हालसालै मात्रै हामीले प्रत्येक विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग हामी व्यवस्थापन करार सम्झौता गरेका छौँ। त्यो सम्झौता तपाईँको त्यो विद्यालयका अन्य शिक्षकहरू, विद्यार्थीहरू र प्रधानाध्यापकसँग जोडिएको छ र आगामी दिनमा हामी त्यही सम्झौताको आधारमा विद्यालयहरूको मूल्याङ्कन गरेर हामी ग्रेडिङ गर्दैछौँ। हाम्रो राज्यले पनि नेपालमा आफ्नो क्रेडिट लगानीको लागि क्रेडिट रेटिङ भनेर गर्न गइरहेको छ भने हामी पनि त्यो आधारमा विद्यालयलाई त सब सुविधाहरू दिने बजेटहरूको व्यवस्था गरेर अझ उ गर्न चाहन्छौँ। र त्यो सन्दर्भमा मोटामोटी यहाँ धेरै विद्यार्थीहरू र शिक्षकको उपस्थिति भएको हुँदा के के छ त हाम्रो सम्झौतामा भन्ने विषय पनि म मोटामोटी यहाँ जानकारी गराउन चाहन्छु। शिक्षा ऐन 2000 नियमावली 59 र शिक्षा नगरपालिका शिक्षा ऐन 2074 भएका व्यवस्थाहरू अनिवार्य रूपमा पालना गर्नुपर्ने भन्ने विषय राखिएको छ। त्यसै गरी विद्यालयको चौतर्फी विकास र विद्यार्थीको सिकाइ क्षमता वृद्धितर्फ प्रतिबद्धता र क्रियाशील भई विद्यालय सुधार योजना, दैनिक पाठ योजना, वार्षिक पाठ योजना बनाई कार्यान्वयन गर्ने देख्दा सामान्य कुराहरू छन्, तथापि हामीले तिनलाई व्यवहारमा रूपान्तरण गरी नरहेको अवस्थामा अब हामी विद्यालय विद्यार्थीको तर्फबाट पनि शिक्षकको मूल्याङ्कन हुने वातावरणको हामी सिर्जना गर्दैछौँ। जस्तै विद्यालयमा मौसम अनुसारको फुल रोपी करे सवारी व्यवस्थापन गर्ने, विद्यालयमा प्रशस्त जग्गाहरू छ तर झाडीको रूपमा फैलिया छ, त्यसलाई पनि हामीले यहाँ समेटेका छौँ। अनि एक शिक्षक एक पिरियड एक शैक्षिक सामग्री अनिवार्य रूपमा चाहिँ शैक्षिक सामग्री लिएर जानुपर्ने व्यवस्था हामीले गरेका छौँ। शिक्षक डायरीको प्रयोग, शिक्षक सिकाइ लगबुक, शिक्षक सुधार योजना, विद्यार्थी उपलब्धि वृद्धि योजना, विद्यालय सुधार योजना निर्माण गरी कार्यान्वयन गर्ने, शिक्षकहरूसँग शिक्षा उपलब्धि वृद्धि गर्न कार्य सम्पादन सम्झौता गरी कार्यान्वयन गर्ने। हामी प्रधानाध्यापकज्यूसँग गरेका छौँ भने उहाँले अब शिक्षकहरूसँग गर्नुहुन्छ र प्रत्येक हप्ताको शुक्रबार अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने र त्यसमा विभिन्न खालका व्यक्तित्व, विद्यार्थीहरूको व्यक्तित्व र क्षमता विकासमा सहयोग गर्छ। शिक्षक, विद्यार्थी र अभिभावक विद्यालय व्यवस्थापन समितिको आचार संहिता निर्माण गरी कार्यान्वयन गर्ने, हामी सबै क्षेत्रलाई आचार संहिता निर्माण गरेर कार्यान्वयन गर्न पनि हामी लागिरहेका छौँ। र विद्यालय र औपचारिक समारोह अनिवार्य रूपमा सबै शिक्षकहरूले तोकिएको पोसाक लगाउने व्यवस्था, शिक्षक र विद्यार्थी दुवैले अनिवार्य रूपमा पोसाकको व्यवस्था पनि हामी त्यसलाई मूल्याङ्कनको उसमा राखेका छौँ। विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित गरी अभिभावकलाई विद्यार्थीको प्रगतिको जानकारी गराउने त्यो खालको मेकानिजम पनि हामीले राखेका छौँ। हाल भइरहेको सिकाइ उपलब्धि वृद्धि गर्न लक्ष्य निर्धारण गरी कम्तीमा 3% सिकाइ उपलब्धि हासिल गर्ने, कम्तीमा पनि 3% बढोत्तरी गर्ने हामीले राखेका छौँ। सिटीको रूपमा पनि अगाडि बढिरहेको सन्दर्भमा व्यवहारिक शिक्षा र प्रतिशतमा मात्रै सीमित नभइकन विद्यार्थी, शिक्षक लगायतले आफूले देखाउने व्यवहार र पद्धतिमा पनि फरक तरिकाले प्रस्तुति हुनुपर्छ।
सबै महान व्यक्तिहरूले महान काम गर्दैनन्, तर सानो कामलाई पनि फरक तरिकाले गर्छन् भनिन्छ। हामी सम्पूर्ण विद्यार्थी, शिक्षक लगायत हामी वालिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूले आगामी दिनहरूमा स्मार्ट सिटीको विद्यार्थी, शिक्षक र नागरिकको पहिचानको लागि फरक व्यवहार र इनोभेटिभ तरिकाले व्यवहार गर्नुपर्दछ र हामी त्यो गर्न अग्रसर हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू पनि अवश्य त्यो दिशामा अग्रसर हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो विभिन्न कठिनाइका बावजुद पनि यो घाममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।